प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त, Fourth Financing for Development Conference स्पेनमा जुन भएको थियो, त्यसमा प्रधानमन्त्री जानुभयो। 10-12 जना, 15 जना, 20 जना, कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौं कार्यक्रमहरू हुन्छन्, त्यहाँ साइड इभेन्टहरू हुन्छन्। र विगत दशकौंदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौं हजारौं नै साइड इभेन्टहरू हुने गर्दछ। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौं नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौं साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्।